यो आगो लगाउने मान्छे भनेको नि ओम अर्याल गृहमन्त्री, सुशीला कार्की, अभिषेक सिंह,
जनताको शासन ल्याउनु हो भने हामी एक ठाउँमा हौँ। यो देशको विकासको लागि तिनका अधिकार खोसेर लिने हो र पीडकले न्याय पाउँछ। साथीहरू, तपाईँहरू आफ्नो शक्ति पहिचान गर्नुहोस्।
तपाईँको चाहिँ नि नामै लिउन भन्नु, बालेन, रासपाका जम्मै हुन्।
हामी को हो भनेर त्यो शक्ति पहिचान गर्नुहोस्। हेर्नुहोस्, सिंहलाई जङ्गलमा यतिकै राजा बनाइदिए हुँदैन।
बालेनले उता केपीलाई दोष लगाइसके, स्ट्याटसमा देख्नुभयो होला
त्यो सिंहलाई
त्यहाँ स्ट्याटस छोडिदिनु न, मेरो
तपाईँले।
फिर्छ भने मोती सबभन्दा शक्तिशाली हो, त्यही
अगाडि एकछिन बालेन र मलाई बहस गराइदिउँ न, थाहा भइहाल्छ।
उहाँले बहस गर्नुहुन्न, हत्याराहरूसँग बहस गर्नुहुन्न उहाँले भन्नु।
अनि बहस को दुर्गा प्रसाद हत्यारा कि ऊ उनीहरू हत्यारा हुन्।
ऊभन्दा ठुला ठुला जनावरहरू छन्, सिंहलाई के फिर्छ भने म सबभन्दा शक्तिशाली छ भन्ने राजभाव जनता जुन दिन आफ्नो औकात बुझ्छन् कि हामी शक्तिशाली हो, हामी यो देशको ताकत हो, त्यो दिनदेखि जनताको अस्तित्व आउँछ, जनताले न्याय पाउँछ।
सिंहदरबारमा आगो लगाएर नि 75जना बच्चा मराएर अनि त्यहाँबाट आर्मीसँग कुरा गर्नुहोस्, अब सबै सकिएको छ भनेर डिजाइनरको मसँग त प्रमाण छ। एकछिन यसो भने एउटा कुरा हुँदैन। अब आउने हप्ता दिनमा एउटा भिडियो आउँदैछ कि उहाँहरूको असलियत चिज ल्याएर म देखाइदिँदैछु, आउँदैछ पर्खिनु।
ओलीले पनि सार्वजनिक बहस गर्नु।
हामी यो चुनाव बहिष्कार।
त्यो जोस जेन्जी भनेर मरे नि बिचरा, तिनलाई थाहा नै छैन, घाइते उनीहरूलाई थाहा छैन। बल्ल थाहा पाउँदाखेरि यहाँ आएर अनसन बस्नु परेपछि मात्रै थाहा पाइयो नि त। भनेपछि कहाँ पुर्यायो त आज? भनेपछि
78 जनाको बलिदान यो चुनाव गराउनुको लागि होइन क्या।
होइन नि। हो, त्यसले गर्दा मैले भने त चुनाव यहाँ काङ्ग्रेसलाई पनि चाहिएको छैन, एमालेलाई पनि चाहिएको छैन, माओवादी राप्रपा कसैलाई चाहिएको छैन। चुनाव भनेको कसलाई चाहिएको छ थाहा छ?
रासभा र रासभा
पश्चिमाहरूको एजेन्ट, आइएनजिओको सरकार, आइएनजिओ यिनीहरूलाई चाहिएको छ र रासपालाई चुनाव चाहिएको छ, अरू कसैलाई चाहिएको छैन।
म 11
एउटा कुरो बुझ्नु न, हामीले सिंहदरबार डढाएको, हामीले सर्वोच्च अदालत डढाएको भनेर त भनिसक्यो नि उनीहरूले, किन यो सरकारले कारवाही गर्दैन होइन?
हो।
अनि यो सरकार सिंहदरबार र सर्वोच्च अदालत डलाउने यिनै हुन्, यो सबै गर्ने यिनीहरू हुन् भनेर मैले बोल्दाखेरि मलाई लगेर थुन्यो होइन।
आगे आगे गोरख जागे, गोरख जागे न हो।
त्यसले गर्दाखेरि अस्ति तपाईँ सुत्नुभयो होइन अनसन, मैले पनि त्यतिखेर आएर यो अनसन बस्नुभन्दा अब लड्नुपर्छ भनेर मैले भनेको थिएँ होइन।
हजुर,
त्यसले गर्दाखेरि म यो सरकारलाई के भन्न चाहन्छु भने तुरुन्त सर्वपक्षीय सरकार गठन गरोस्, संसद यो संविधान पुनर्लेखन गरोस्।
नागरिक सरकार
त्यही होइन तपाईँहरूको होइन?
हो, हाम्रो माग त्यही नै हो दाइ।
यही माग हो।
आज अघि पनि हाम्रो दुर्गा प्रसाईजीले भनेर जानुभयो, तपाईँहरू 9 वर्षदेखि रोइराख्नु भएको छ।
तपाईँलाई थाहा छ आजको कन्डिसनमा 80% मान्छेलाई नागरिकलाई चुनाव चाहिएको छैन, व्यापारीलाई चुनाव चाहिएको छैन, व्यापारीलाई नागरिकलाई के कुनै पनि दललाई चुनाव चाहिएको छैन।
यही हो, हामी विदेश जान्छौँ, हामी राजस्व पठाउँछौँ, तिमीहरू खाउ न सत्ता चलाइदिउँ भन्दाखेरि पनि यो देशका युवाहरूलाई पठाउन चाहिँ यो सरकारलाई सक्षम छ भने यो देश के खाक बनाउँछ।
एउटा प्लानमा आएको छ नि बालेन, बालेनलाई मात्रै चुनाव चाहिएको छ, अरू कसैलाई चुनाव चाहिएको छैन।
साथीहरू, हामी अब यो अहिलेको निर्वाचनको बहिष्कार
यो कुरा बुझ्नुहोस्।
तर बालेनलाई त हेर्नुहोस्, तैँले पूर्वदेखि पश्चिमसम्म
गरेका छौँ। तपाईँहरू
ए
पुगिसक्नुभयो।
बेरोजगार हुनुहुन्छ होइन, तपाईँहरूलाई एउटा रोजगारी चाहिँ हामी दिन्छौँ।
त्यो एक दिन एकछिन यो बाटोमा हात्ती हिँड्दाखेरि पनि मान्छेको भिड हुन्छ है।
साथीहरू याद राख्नुहोस्, आजको दिनदेखि तपाईँ रोजगार हो।
पहिलोचोटि हो, दोस्रोचोटि हिँड्नु न, प्रचण्ड पनि आउँदा त्यस्तै थियो, हामी जाँदा पनि त्यस्तै हो।
यी जति भ्रष्ट नेता तपाईँको गाउँघरमा भोट माग्न पुगेका छन्, तिनका
प्रधानमन्त्री पनि घोषणा गरिसके बालेनलाई।
ए
खुट्टा भाँच्नुहोस्, तपाईँको
यता
बाबा, राष्ट्र
रोजगार हो।
गगन थापा म हुँ भन्छ, उता हर्कले म हुँ भन्दैछ।
तिनका खुट्टा भाँच्नुहोस्, तपाईँ आजदेखि रोजगार हो।
सबै प्रधानमन्त्री अहिले यहाँ के छ थाहा छ?
आज देशभक्त रोजगार हो।
पार्टी अध्यक्ष हुने, प्रधानमन्त्री हुने होड चालेको छ, यो आउँदो रहेछ नि त्यहाँबाट माहौल।
तपाईँहरू साँच्चीकै यो सरकारले पहिलाका सरकारले गरेका गल्ती सुधार्दैनन् र अहिले युवाहरूको भविष्यको सुनिश्चितता गर्दैनन् भने यो चुनाव हामी कदापि
त्यसले गर्दाखेरि तपाईँलाई म एउटा कुरा के भन्छु भनेदेखि यो चुनाव हुँदैन। यो चुनाव भनेको नेपाल र नेपालीहरूको हितमा छैन, यति बुझ्नु।
ओलीले मानिसके चुनाव नहुने कुरा हुन्छ होइन?
स्वीकार्दैनौँ र हामी सर्वपक्षीय सरकार बनाउने जुन हामीले कुरा गरेका छौँ, जेनजीलाई न्याय
ओलीले मानेका छैनन्,
ओलीले माने होइन?
दिने कुरा गरेका छौँ, युवाको भविष्यको सुनिश्चितताको कुरा गरेका छौँ, यी सबै कुराको
ओलीले मानेका छैनन्। ओली कसले चिङ्गारी बालिन्छ भन्नेमा छ।
हेर्नुहोस् त, प्रचण्डले मानिसके, ओलीले मानिसके, गगन थापा,
ग्यारेन्टी नहुन्जेलसम्म चुनाव हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन।
तपाईँलाई म एउटा कुरा भनौँ, यो नाटकीय तरिकाले यिनीहरू बाध्यताबाट भाग लिएको हो।
तपाईँ हामी सबै एक साथमा हौँ।
चुनाव होस् भन्ने कसैलाई पनि छैन,
आजदेखि हामी सबै नेपाल सरकारको
छैन, छैन,
छैन।
ओलीले पनि चाहँदैनन् चुनाव होस्।
तपाईँ आफैलाई छ भित्री मनमा भन्नु त चुनाव हुन्छ जस्तो चाहिएको छ।
रोजगारी हामी गरेका छौँ। यिनका खुट्टा भाँच्न सुरु गरौँ, हामी आफै न्याय पाउँछौँ।
ल तपाईँ आत्मा साँची राखेर भन्नु त, पशुपति सम्झेर भन्नु न।
अधिकार मागेर पाइँदैन साथीहरू, खोजेर लिनुपर्छ।
चुनाव त हुनु पर्यो नि,
होइन
खोज्ने हो नि, हामी
निकास त चाहियो नि।
होइन, निकास यसले निकास दिँदैन,
खोज्ने हो नि, यिनका छातीका कलेजो मुटु टालेर
केले दिन्छ भन्नुहोस् न त,
यसले निकास दिँदैन।
हामी आफ्नो अधिकार लिन्छौँ।
केले दिन्छ निकास?
त्यो हाम्रो आजदेखि तपाईँ लाग्नुहोस् र युवा हामी हो भनेर
निकास दिने भनेको संविधान संशोधन हुनु पर्यो, जेन्जीका माग पुरा हुनु पर्यो। जेन्जीलाई लगेर थुन्ने, अनि जेन्जीलाई ल्याएर सुताउने, अनि त्यहाँबाट चुनाव गराउने, जेन्जीको कुन माग पुरा भयो ल भन्नु त?
त्यो पनि हामीले प्रमाणित गर्नुपर्नेछ। र पीडितहरू हेर्नुहोस्, पीडकहरू
एउटा माग दिएको त मैले भन्छु।
अबको सरकार बनिसके पश्चात पुरा हुन्छ अरे।
थोरै समूहमा हुन्छ क्या, त्यो धेरै हुँदैन, 5-10 जना हुन्छन्।
कसरी हुन्छ? अहिले गर्न सकेको छैन, गर्छ।
अनि त्यो भए त यो घटनै हुँदैन थियो नि त।
तर पीडितहरूको त आज लाखौँ छ पीडित होइन।
किन यत्रो घटना घटाएको?
जब 5 जना पीडकहरू एक ठाउँमा भएर यत्रो मान्छेलाई दुःख दिएका छन् भने यी पीडितहरू एक ठाउँमा भयो भने के हालत
किन घटना घटाएको? यत्रो 75-76 जना किन मराएको? 82 खरबको सम्पत्ति किन आगो लगाएको?
उहाँहरूले गराएको भन।
होला? त्यसैले अब उल्टो।
उनीहरूले त गराएको त। बुझ्यो होइन? मैले अस्ति पनि भनेको नि त, मान्छे पहेँलो भइसक्यो, सरकारले हेर्दैन, सरकार फेरि यिनीहरूकै हो।
पानी पनि नपिएर
यो जुन ती बच्चाहरू मरे नि, त्यसको जवाब, त्यसको जिम्मेवार चाहिँ यिनीहरूले लिनुपर्ने सरकार यिनीहरूको कारणले भएको हो नि यो।
नाम मात्रै हो, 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 दाइ।
मैले भनेको कुरा त्यतिखेर मैले भनेको कुरा पुग्यो कि पुगेन?
पुग्यो दाइ, पुग्यो।
यदि
तपाईँले भनेको सबै सत्य हुन्छ।
यिनीहरूले आरोप अरूलाई लगाए, दलहरूलाई, तर एकछिनलाई 84को चुनाव 82मा गराउनलाई नि तपाईँहरूको आन्दोलन थियो?
थिएन, थिएन, थिएन,
थिएन नि।
थिएन।
84को चुनाव 82मा गराउनलाई आन्दोलन थिएन भने नि आज यो सरकारले आएर सुन्नुपर्छ कि पर्दैन?
पर्छ,
सुन्नुपर्छ, सुन्नुपर्छ।
होइन,
सबले भन्छ हाम्रो सरकार, हाम्रो सरकार, अनि जेनजीको सरकार, जेनजीको सरकार, यो एजेन्टको सरकार हो।
जेन्जीको सरकार होइन नि यो। यो सरकार भनेको पश्चिमाहरूको सरकार हो,
हो,
एनजिओ र आइएनजिओको सरकार हो। यो कुरो बुझ्नु पर्यो।
हो।
र अहिले रासपालाई मात्रै चुनाव लागेको छ, काङ्ग्रेसलाई पनि चाहिएको छैन, एमालेलाई पनि चाहिएको छैन, राप्रपालाई पनि चाहिएको छैन, आम नागरिकलाई चाहिएको छैन।
चाहिएको छैन। हो
जो चोर उसको ठुलो स्वर त्यही भइरहेको छ यहाँ।
पश्चिमा र रासपालाई लागेको छ।
हो, भट्टराईलाई
र बाबुराम भट्टराई, सन्दुक रुइत र सुशीला कार्की को राष्ट्रपति हुने, बालेनलाई प्रधानमन्त्री बनाउने, रवि लामिछाने गृहमन्त्री हुने, स्वर्णिम वाग्ले अर्थमन्त्री हुने, एसपीपी पास गर्ने, अनि झापामा अमेरिकन सेना ल्याउने, अनि कोकोल्यान्ड छुट्याउने उता चिकन नेक छ नि भारतको।
गृहमन्त्री, अर्थमन्त्री ल्याउने,
अब यो कोही बोल्दैन भनेर मलाई अब मार्छ भन्छन्, नबोल भन्छन्।
मात्रै भनाइहरू राखी हामी यो हाम्रो भनाइले केही बेर यही टुङ्ग्याउन चाहन्छौँ। हस् त, धन्यवाद।
देशमा होइन संविधान संशोधन गरोस्, पहिला चुनाव होइन, पहिला
पहिला हाम्रोमा कुरा गरौँ,
निकास,
निकास,
निकास चाहियो हो।
पहिला निकास अनि चुनाव।
पहिला सर्वपक्षीय सरकार गठन गरोस्, त्यस पछाडि सरकार चुनावमा जाओस्। फेरि चुनाव यहाँ कसैलाई लागेको छैन, अब नबोल्दा भएको छैन, कोही एकजना त मरिदिनै पर्यो नि त, तर बुझाइदिनु पर्यो।
तपाईँलाई मर्न दिनु, हामी मर्छौँ पहिला।
त्यसले गर्दाखेरि मैले भने नि संविधान संशोधन नगरिकन हामीसँग पनि के भनेको छ भने अस्ति साइन गर्दाखेरि संविधान पुनर्लेखन गर्ने, उच्च आयोग गठन गरेर तुरुन्त थाल्ने भनेर भनेको छ। अहिलेसम्म मलाई झुक्क्याएको छ।
निकोलस
र हामीलाई अहिले देशभरि आमसभा गर्छौँ भन्दाखेरि अरूले चाहिँ पाए, हामीलाई चाहिँ दिएनन्।
हो,
भनेपछि रासपालाई दिने, भेला भएर हिँड्न, दुर्गा प्रसाईलाई नदिने भनेर लाहानको सिडिओले, जुन सिराहाको सिडिओले रोकेको छ, त्यसले गर्दाखेरि सिराहामा हामीले 16 गते लाहान बजारमा सडकमै हामी
आउनेछौँ
उतर्ने हो।
आउँछौँ, सडकमै आन्दोलन सडकबाटै घोषणा गर्छौँ। हामीलाई मञ्च बनाएर शान्तिपूर्ण रूपले गर्छु भन्दा सिराहाको सिडिओले दिएनन्। पटक पटक गर्दाखेरि 16 गते कार्यक्रम छ, हामी पाटामै गएर कार्यक्रम उद्घाटन गर्छौँ। सरकार हामीसँग निभु गर्दैछ, त्योभन्दा बढी हामीले निभु खोजेको छ। र यो चुनाव कसरी हुँदो रहेछ हेरौँला, यो चुनाव कसरी हुँदो रहेछ हेरौँ ल।
तपाईँका लागि हजारौँ देशभक्त ज्यान दिन तयार छौँ हामी।
त्यसले गर्दाखेरि म सोडारी भाइलाई तपाईँको साथमा म छु र तपाईँहरूको के छ शर्त, त्यो शर्त नभइकन, शर्त भएन भने भोलि माने भने माने, मानेनन् भनेदेखि भोलि म आउँछु, दुध खाएर उठौँ र आन्दोलनमा जानुपर्छ।
हो।
अनि अहिलेसम्म जसरी त्यो रगतमाथि जेन्जीका त्यो शहीदको रगतमाथि जसरी अहिले राजनीति गरिरहन्छ नि, तिनीहरूलाई के भन्नुहुन्छ?
तिनीहरूलाई ठिक पार्नु पऱ्यो पहिला सबभन्दा।
होइन
दिनसम्म अनसन बस्दाखेरि रवि लामिछाने किन आउन सकेन, बालेन किन आउन सकेन?
हाम्रो आमा राष्ट्रपति हुन्थ्यो, राष्ट्रपति हुन्थ्यो।
यो 3 करोड नागरिकले बुझ्ने कुरा हो, बुझ्नुपर्छ।
हो,
खबरदार, चुनावका निमित्त 78 जनाको बलिदान दिइन।
एकैछिन
को होइन, उनीहरू यस्तो निकोलसको मैले त हेर्नुहोस्, एउटा मान्छे आएर भुइँमा सुतेपछि जो आफ्ना पनि मैले गरिदिने काम नै गर्छु, म एउटा समाजसेवी भएकोले गर्दाखेरि।
हो
अब भोलि उहाँ सोरारी भाइलाई गरिन्छ, उहाँ चुनावमा जानुहुन्छ, पर्सि वडा अध्यक्ष लड्न भने त उहाँको कुरो हो नि, मेरो कुरो होइन नि त।
हो हो
अब निकोलसको बानी नै त्यस्तै छ, उसको कुरै त्यो के कुरा गर्नु, अर्को लेलिन विष्टको के कुरा गर्नु होइन।
तपाईँ उहाँसँगै अनसन बसेर म यहाँ जिन्दा छु नि, म यहीँ सडकमै छु।
हामीलाई यहाँ सुन्नु न, हामीलाई चुनाव चाहिएको होइन, हामीलाई अहिले के चाहिएको भन्दाखेरि शान्तिपूर्ण निकास चाहियो। हामीले निकास के हो भन्दाखेरि संविधान संशोधन गरेर व्यवस्था परिवर्तन गरौँ, नमिलेका कुरामा मिलाउँ, नेपालीहरू बस्न लायक देश बनाउँ भनेर खोजेको हो नि त।
हो हो हो
यहाँ विदेशीको चलखेल गर्ने अनि यो देशमा आएर अर्काका देश फुटाउने खेल खेल्न खोजेको होइन नि हामीले।
हो दाइ।
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने नि निकोलसको
पर्छ। हाम्रो रहे पो हाम्रो देश रहन्छ।
होइन, अब यस्तो छ नि त, अहिले जेनजीले नै पहिला संसद पुनर्स्थापना हुनु हुँदैन भन्थे, बरु अहिले संसद पुनर्स्थापना भयो भने राम्रो हुन्छ भन्न थाले होइन। अहिले सब भयो भने सिंहदरबार र सर्वोच्च अदालत चलाउने जेल जान्छ। अब यो गर्दा पनि भएन, त्यो गर्दा पनि भएन भने त जाने बाटै त्यही, यो त अवैधानिक सरकार हो नि, सिधै बुझिगयो नि त।
जाने बाटो त अप्सनै त्यही हो।
नभए जेनजीको माग पुरा गर्ने भने यो किन सुताएको त यसो? जेनजीको माग पुरा भयो त एउटा
11 दिनसम्म सुताएर फेरि झुटो झुटो सम्झौता गरायो।
होइन। हाम्रो त आन्दोलन छँदैछ नि, हामी त सबै हेर्दै जानु न, हेर्दै जानु, हेर्दै जानु न। ल
साथीहरू, यहाँ माइती घरमा दुर्गा प्रसाई पनि देख्न सक्नुहुन्छ तपाईँले। इबिएस पीडितको पक्षमा बोल्नुको लागि यहाँ दुर्गा प्रसाई आइसक्नु भएको छ।
आज उहाँ आज लडिराख्नु भएको छ, उहाँले न्याय पाउनु भएको छैन।
ए
त्यो भएको कारणले हामी हार्ने सबै जिल्लाको जनता एकसाथ छ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि हामी कमजोर छैनौँ साथीहरू, हामी कमजोर छैनौँ। अब हामी शान्त भएर बस्ने छैनौँ, शान्त भएर बस्ने छैनौँ र
हामी माओवादीमा दुर्गा।